दर्शकहरू नमस्ते। अहिले हामी थापथली स्थित प्रसूति गृहसँगै रहेको बागमती करिडोरमा बनेको सुकुम्बासी बस्तीमा हामी आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ जहाँ हिजो र अस्ति निकै ठुलो भिडन्तहरू भएको थियो भने टायरहरू बलेको खरानीहरू यताउता हामी देख्न सक्छौँ र स्थानीयहरूले विभिन्न किसिमका ब्लकहरू र ह्यान्ड पाइपहरू राखेर प्रहरीहरू आउन सक्ने सम्भाव्य बाटोहरू अवरोध गरेका छन् र आजबाट सुकुम्बासी भूमिहीन पीडितहरूले को नाममा आजबाट अनसनको पनि थालनी भएको छ र जहाँ अनसन बसेका छन् एकजना नेता जुन जसपाका नेता हुन् भनेर भनिएको छ र जहाँ सामूहिक भोजनहरूको पनि व्यवस्था गरिएको छ, जसलाई सुकुम्बासी सङ्घर्ष समिति या सुकुम्बासीहरूको एउटा समाज, एउटा कम्युनिटीले एउटा खबरदारी सभासँगै एउटा भोजन पनि, सामूहिक भोजनको पनि कार्यक्रमहरू आयोजना गरिएको छ र यस सुकुम्बासीले को नाममा यस काठमाडौँमा भइरहेको गतिविधि आज अन्तर्राष्ट्रियकरण भइसकेको छ र अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि यसले स्थान पाइसकेको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ठाउँहरूबाट पनि सुकुम्बासीलाई उठाउनुहुन्छ र हुँदैन भन्ने पक्षमा विभिन्न किसिमका नाराबाजीहरू र विभिन्न किसिमका वाद विवादहरू पनि सिर्जना भइरहेको छ। हामी त्यसैको सेरोफेरोमा रहेर आज हामी यहाँ स्थलगत अध्ययनको लागि हामी यहाँ आइपुगेका हौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कि सुकुम्बासी बस्ती कस्तो किसिमको बस्ती छ त यहाँको भनेर तपाईँले भिडियोमा देखिरहनु भएको छ कि यो रियल सुकुम्बासी बस्ती हो जुन बागमती नदीको सँगै किनारमा रहेको छ, जहाँ सुकुम्बासीहरूले खेतीपाती गरेर, कुखुरा पालन गरेर र आफ्नो दैनिक जीवन गुजारा चलाइरहेको हामीले देख्न सक्दछौँ। र उहाँहरूको विभिन्न किसिमको एउटा समाचारहरूमा आइरहेको अनुसार उहाँहरूको विभिन्न किसिमका परिवारका सदस्यहरू विदेशमा पनि रहेको भन्ने कुराहरू सुनिन आएको छ र कतिपयको आफ्नो भिन्नै घर पनि बनाएर यहाँबाट छोडेर स्थानान्तरण भएको पनि सुनिएको छ।
खासै धेरै उसको त छैन होला लम्बाइ।
र हामी त्यहाँ जाँदाखेरि विभिन्न किसिमका व्यक्तिहरूले आफ्नो घरको सरसामानहरू निकालेर घर बाहिर निकालेर तयारी अवस्थामा यस ठाउँ छोड्नको लागि तयारी अवस्थामा बसेको पनि देखियो। तर उनीहरूलाई त्यहाँबाट तत्काल नउठ्न चाहिँ विभिन्न किसिमका विपक्षी प्रमुख दलहरूले उहाँहरूलाई आह्वान गर्नुभएको छ कि तपाईँहरू त्यहाँबाट नउठ्नुहोस्, यसलाई राज्यले सम्बोधन गर्नुपर्ने हिसाबले राज्यले अगाडि बढाउँछ, यो महानगरपालिकाले बल प्रयोग गरेर गलत गर्यो भनेर प्रमुख विपक्षी पार्टीहरूले बोलेर उहाँहरूलाई उस्काइरहेको जस्तो पनि हामी सुन्न आइरहेको छ। तर जहाँ जे जसले जे बोले पनि उहाँहरूले न्याय चाहिँ पाउनुपर्छ र उहाँहरूलाई सरकारले उचित बन्दोबस्त चाहिँ गर्नुपर्छ, किनकि यो राज्य व्यवस्थाको मापदण्डभित्र पर्ने र राज्यले जनताको लागि गर्नुपर्ने आधारभूत दायित्वभित्र यो पर्ने कुराहरू हुन्। आशा छ राज्यले यसको उचित सम्बोधन गर्नेछ र सुकुम्बासी पीडित अथवा सुकुम्बासीहरू भनिएका यी सरकारी जग्गामा बसेका नेपाली नागरिकहरूलाई उहाँहरूले उचित सम्बोधन गर्नुपर्छ र उहाँहरूलाई उचित वासस्थानको व्यवस्था मिलाउनुपर्छ, चाहे त्यो उनीहरूलाई यहाँबाट अन्त स्थानान्तरण गरेर हुन्छ, चाहे उनीहरूलाई रोजगारी दिएर हुन्छ, चाहे उहाँहरूलाई कसरी हुन्छ, राज्यले आफ्नो एउटा दायित्वको रूपमा उहाँहरूलाई स्वीकार्नु पर्यो, लिनु पर्यो। उहाँहरूलाई ढुङ्गामुढा गरेर बल प्रयोग गरेर गरिनु चाहिँ राज्यको गलत उद्देश्य, राज्यको गलत म्यासेज जनतामा जान्छ र नागरिकप्रति राज्यको क्रूर व्यवहारको रूपमा यसलाई बुझिन जान्छ। त्यसकारण आशा छ उहाँहरूलाई राज्यले उचित मूल्याङ्कन गर्नेछ र उहाँहरूलाई उचित न्याय दिनेछ। र आजबाट यहाँ माइती घरमा बसेको अनसनलाई प्रहरीले लखटेर यही स्थानमै पुर्याएको छ र यहाँ आजबाट एकजना जसपा नेताले अनसन थालनी गर्नुभएको छ। एकछिनमा हामी तपाईँलाई उहाँको अन्तर्वार्ता र अनसनको विषयमा केही कुराहरू जानकारी दिन गइरहेका छौँ र उहाँले अनसनको विषयमा अनसनको बस्नुभएका नेताले भन्नुभएको कुराहरू पनि तपाईँलाई हामी देखाउनेछौँ। हस् त, धन्यवाद। हेर्नुहोस्।
जाति वर्ग समुदायको लागि, सर्वहारा गरिब जनताको लागि मैले राजनीति सामाजिक सेवा गरेको।
हजुर, अब तपाईँहरूले यहाँ अनसन बसेर सरकारले टेर्ला त?
अब टेर्नुपर्छ भन्ने मेरो प्रार्थना हो, अनसन हो, टेर्नुपर्छ भन्ने, सद्बुद्धि पलास भन्ने मेरो प्रार्थना हो, होइन?
हजुर,
अब त्यो त उहाँहरूको जिम्मेवारी हो।
तर बाहिर चाहिँ के आएको छ भन्दाखेरि यहाँ धेरै जसो सुकुम्बासी चाहिँ अलिक कम, तर हुकुमबासी धेरै छन् भन्ने पो आएको छ त सर। वास्तविकता चाहिँ के छ यहाँ?
अनि सुकुम्बासी कम, अनि त्यही कम सुकुम्बासीलाई नै त व्यवस्थापन गर्ने कि मार्ने? उनीहरूका छोरी चेलीलाई के अरे त्यो सुकुम्बासी हटाउने नाउँमा अनि के अरे गुन्डा नायकीहरू, गुन्डाहरू, भिट्टीहरू प्रयोग गरेर नगर प्रहरीको भेषमा हाम्रा छोरी चेलीमाथि हातपात गर्ने, हाम्रा छोराछोरी नाति नातिनामाथि हातपात गर्ने कि गर्ने, अनि त्यही हो त सरकार, त्यही हो होइन? हाम्रा छोराछोरीहरूमाथि, हाम्रा छोरीचेलीमाथि गुन्डाहरू प्रयोग गरेर नगर प्रहरीको भेषमा एक दुईजना नगर प्रहरी देखेर नगर प्रहरीको भेषमा गुन्डा प्रयोग गरेर हाम्रा छोरीचेलीमाथि हातपात गर्ने अनि हाम्रा घरहरू भत्काइदिने, अनि गरिबहरू चाहिँ मार्नै पर्ने, गरिबहरूको घर भत्काउनै पर्ने, अनि त्यत्रा त्यत्रा जग्गाहरू भूमाफियाहरूले कब्जा गर्दा उनीहरूको विषयमा बोल्न नसक्ने, अनि गरिबहरूलाई चाहिँ जे गर्दा नि हुन्छ भनेर गरिबलाई मारेर अनि महानता काम गरेको देखाउने सरकारले। अनि गरिबकै भोट पाएर सुकुम्बासी, तपाईँ सुन्नुहोला, काठमाडौँका मेयर के अरे हाम्रा बालेन शाह हुनुहुन्छ। बालेन शाहले सुकुम्बासी बस्तीमा, हाम्रा बस्तीमा, हाम्रा घरमा आएर मलाई भोट दिनुहोस्, तपाईँहरूको व्यवस्थापन मैले गर्छु, हजुर मलाई भोट दिनुहोस्, म स्वतन्त्र हो, अरूले गर्न सकेनन्, पार्टीहरूले गर्न सकेनन्, तपाईँको व्यवस्थापन म गर्छु भनेर भोट मागेका होइनन् बालेन शाहले। अनि अहिले त्यही सुकुम्बासीहरूको भोट पाएर चाहिँ उनी चाहिँ मेयर हुने, अनि केही त्यो भूमाफियाहरूको चाहिँ भरमा उनीहरूको चाहिँ उक्साहटमा लागेर
नमस्कार, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ दलमर्दन कामीलाई र विशेष गरी उहाँ जसपाका केन्द्रीय सदस्य अर्थात् राजनीति संयन्त्र सदस्य हुनुहुन्छ र आज चाहिँ यहाँ सुकुम्बासीको हकहितको लागि उहाँ अनसनरत हुनुहुन्छ। उहाँसँग हामी थोरै जिज्ञासा राख्नेछौँ। सर, यहाँलाई स्वागत छ। हजुर, तपाईँ हिजोदेखि यहाँ अनसन बसिरहनु भएको छ, खास के को लागि, के उद्देश्य के हो सर यहाँ तपाईँको?
सुकुम्बासी सर्वहारा गरिब जनतालाई सत्ता र शक्तिको उन्मादमा नमार, उनीहरूको घर नभत्काऊ, उनीहरूलाई बाँच्न देऊ, बाँच्न पाउने अधिकारको निम्ति न्यायका लागि।
छ।